हिजो क्लासमा हामीले स्टेयरकेसको एउटा न्युमेरिकल हेरेका थियौँ र त्यो न्युमेरिकल भनेको हाम्रो डग लेग थियो है। आज पनि हामीले डग लेग स्टेयरकेसकै न्युमेरिकल हेर्छौँ, तर त्यसमा चाहिँ केही केही कुरा डिफ्रेन्ट हुनेछ। जस्तै यो जुन इफेक्टिभ स्प्यानको लागि तिनवटा कन्डिसन दिएको छ, यो तिनवटा मध्ये चाहिँ हामीले एउटा कन्डिसन हेऱ्यौँ र एउटा कन्डिसनको न्युमेरिकल चाहिँ हामीले आज हेर्छौँ। सो एउटा न्युमेरिकल मात्रै गर्छौँ हामीले र भोलि चाहिँ यो च्याप्टर हामीले सक्नेछौँ। आज मैले ओपन वेलको खोजेँ क्वेसन, तर मैले भेटाइनँ राम्रो, त्यही भएर चाहिँ मैले हाल्न सकेको छुइनँ यसमा। सो ओपन वेलको न्युमेरिकल चाहिँ हामीले भोलि गर्छौँ र यो च्याप्टर भोलि हामीले सक्नेछौँ। आज पनि हामीले डग लेगकै न्युमेरिकल गर्नेछौँ है। र यो डग लेगको लागि चाहिँ हामीलाई एउटा कन्डिसन दिएको छ। क्वेसन चाहिँ त्यही हुनेछ, जस्ट यो सपोर्टिङ कन्डिसन चाहिँ फरक गरिदिएको छ। अब हिजोको न्युमेरिकलमा त केही डाउट छैन नि? हिजोको न्युमेरिकलमा जस्ट तिमीलाई के के आउनु पर्यो भने यो प्रोपोर्सनिङको काम आउनु पर्यो तिमीलाई स्पेस दिए अनुसार। त्यस पछाडि तिमीलाई इफेक्टिभ लेन्थ निकाल्न आउनु पर्यो है, यो इफेक्टिभ स्प्यान निकाल्न आउनु पर्यो। त्यसको लागि चाहिँ थाहा हुनुपर्छ सपोर्टिङ कन्डिसन कस्तो छ र कोडमा यो कुरा कहाँ दिएको छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यस पछाडि यो गरिहाल्छौ। र लोड क्यालकुलेसनको लागि त सिम्पल फर्मुला छ, यो पनि गरिहाल्छौ। र लास्टमा के छ, अब यो लोड क्यालकुलेसनको लागि चाहिँ थाहा हुनु पर्यो के केले लोड दिइरहेछ भनेर है। डेड लोड हुन्छ, लाइभ लोड हुन्छ, अब डेड लोड के के को लागि त्यो सबै थाहा हुनु पर्यो। निकाल्न त सकिहाल्छौँ हामीले, जस्ट यो फर्मुला युज गर्छौँ, यो फर्मुला युज गर्छौँ अनि सकिन्छ, यसमा केही छैन। र त्यस पछाडि चाहिँ मेन कुरा चाहिँ यो लोड डायग्राम बनाएर अनि मोमेन्ट निकाल्ने काम। सो यसको लागि पनि कन्सेप्ट चाहियो, अरू केही होइन। अब यही क्वेसनलाई के गरेको छ भने क्वेसन नम्बर 2 मा design the above staircase, यो क्वेसन नम्बर 1 मा दिएको staircase, if the landing slab is supported on sides instead of ends by brick walls 230 mm thick. ल, योभन्दा अगाडिको क्वेसनमा के थियो भने हेर्छु भने यहाँ हेर फिगरमा, यसमा के थियो भने यो जुन ल्यान्डिङ दिएको छ नि, यो ल्यान्डिङ र यो ल्यान्डिङ, यो दुइटै ल्यान्डिङको इन्डमा चाहिँ सपोर्ट दिएको छ यसरी हैन, यता पनि यसरी इन्डमा चाहिँ सपोर्ट दिएको छ। अब यो इन्डमा सपोर्ट नभएर है, इन्डमा सपोर्ट नभएर कहाँ सपोर्ट दिन भनेको छ भने सपोर्टेड अन साइड्स भनेको छ, मतलब ल्यान्डिङको चाहिँ साइडमा सपोर्ट प्रोभाइड गरिएको छ, दुइटै साइडमा। यहाँ हेर्न सक्छु फिगरमा, यता पनि र यता पनि है, यसरी साइडमा चाहिँ हामीलाई सपोर्ट दिएको छ। अब यो केसको लागि चाहिँ हामीले स्टेयरकेस डिजाइन गर्नु पर्यो, कति कति एमएमको राख्ने, स्ल्याबहरू कति एमएमको राख्ने, त्यस पछाडि चाहिँ रडहरू कसरी कसरी दिने, त्यो सब कुरा चाहिँ हामीले डिजाइन गर्नु पर्यो। र फर्स्ट काम जुन हाम्रो हुन्छ नि प्रोपोर्सनवाला, फर्स्ट काम जुन छ हाम्रो प्रोपोर्सनवाला, यो चाहिँ सेम टु सेम हुन्छ, यो चाहिँ केही पनि फरक हुँदैन है। किन हामीसँग स्पेस त्यति नै छ, हामीसँग स्पेस भनेको त्यही 3 मिटर बाई 6 मिटर नै छ, क्लियर। यो यति छ भने र ओभर क्राउडेड छ भने त्यो सबैको लागि चाहिँ यो जुन हामीले प्रोपोर्सनिङको काम गरेका थियौँ नि, त्यो प्रोपोर्सनिङको काम सेम टु सेम हुन्छ, त्यसमा केही पनि फरक पर्दैन। यो सबैको विड्थ पनि त्यति नै राख्ने, राइजरको हाइट पनि त्यति नै राख्ने, ल्यान्डिङको जुन यो 1350 1350 आएको थियो यो पनि जस्ताको त्यस्तै हुन्छ, यसको विड्थ जुन 1350 आएको थियो यो पनि जस्ताको त्यस्तै हुन्छ, र यो बिचको स्पेस जुन यो 300 आएको थियो त्यो पनि त्यस्तै हुन्छ, र यो गोइङको जुन लेन्थ छ हाम्रो 3300 mm यो पनि जस्ताको त्यस्तै हुन्छ। सो यो सबमा चाहिँ केही फरक पर्दैन। अब फरक कहाँ पर्छ भने यसको इफेक्टिभ लेन्थमा फरक पर्छ। इफेक्टिभ लेन्थ कति लिने त? अब यसको लागि चाहिँ हाम्रो कोडमा क्राइटेरिया दिएको छ केही केही, त्यो कुरा मैले यहाँ हालिदिएको छु। यदि इफेक्टिभ स्प्यानतिर हेर्छौँ भने यो बी नम्बरको केस हो है, यो चाहिँ हाम्रो बी नम्बरको केस छ। When the landing spans parallel to the risers, the effective span is taken as a distance equal to the going of the stairs plus half the width of landing on either sides or 1 meter, whichever is smaller. यसको मतलब के छ भनेर बुझौँ है। यो हामीले पहिले पनि डिस्कस गरेका थियौँ र फेरि आज हेरिहालौँ एकचोटि। मानौ हाम्रो स्टेयरकेस यस्तो छ केही, हाम्रो स्टेयरकेस केही यस्तो छ, बिचमा चाहिँ यो स्पेस भयो, त्यस पछाडि यो स्टेपहरू यहाँ छ। यो यसरी दिएको छ। अब यसमा चाहिँ के छ भने यो जुन बिचको पार्ट हामीले देखिरहेछौँ स्टेपहरूवाला पार्ट, यसलाई चाहिँ हामीले गोइङ भन्छौँ। यसलाई चाहिँ मैले जीले डिनोट गरिदिएँ, जुन त्यो 3300 दिएको थियो नि अघि हो, यो भनेको चाहिँ हाम्रो गोइङ भयो, जीले डिनोट गरेँ मैले। यो भनेको मेरो ल्यान्डिङ छ, यतातिर पनि मेरो ल्यान्डिङ छ, यो दुईटै ल्यान्डिङ छ। त्यसमा कति आएको थियो? 1350 आएको थियो र यो पनि 1350 आएको थियो है। अब यो जति आउँछ त्योसँग मतलब भएन मलाई, लिने चाहिँ कसरी त्यो कुरा। अब यहाँ हेर, the effective span is taken as a distance equal to the going of the stairs. Going of the stairs मतलब G plus half the width of line landing on either sides plus यो जुन ल्यान्डिङको विड्थ हामीले देखिरहेछौँ नि, यो कम्प्लिट विड्थ हो नि त ल्यान्डिङको। अब यसलाई आधी गरिदिने, यसलाई आधी गर्ने, यतातिरको पनि यो जुन ल्यान्डिङ छ यसलाई पनि आधी गर्ने, यसलाई पनि आधी गर्ने। अनि यसमा के गरिन्छ भने मानौ यहाँदेखि यहाँसम्म यो एक्स छ भने यो पनि कति भइदिन्छ? एक्स भइदिन्छ। किन? हामीले आधी आधी गरेको। यतातिर यदि यो वाइ छ भने यो पनि के भइदिन सक्छ? वाइ भइदिन सक्छ। हुनसक्छ यो दुइटै सेम पनि, जस्तै अहिले 1350 1350 दुइटै सेम पनि हुनसक्छ, दुइटै डिफ्रेन्ट पनि हुनसक्छ। त्यही भएर मैले एक्स एक्स र वाइ वाइ लेखिदिएँ। सो यहाँ बेसिकली के भन्न खोजिरहेछ भने going of the stairs plus half the width of landing on either sides. यतातिर ल्यान्डिङको विड्थको आधी भनेको कति छ? एक्स छ, प्लस यतातिरको पनि आधी मतलब वाइ। यो भयो इफेक्टिभ लेन्थ। र यसमा चाहिँ अर भनेर पनि भनिदिएको छ, 1 meter whichever is smaller है, G plus X plus Y। अब यो जी त जस्ताको त्यस्तै हुन्छ है। अब यहाँ चाहिँ अर्को कुरा के भनिदिएको छ भने or 1 meter whichever is smaller भनिदिएको छ। जस्तै एकछिनलाई मानौ यदि यो 1350लाई मैले आधी गर्छु भने, यो आधी गरेँ भने यो 1350 कति आउला त? 600 600 1200 अनि 150 भनेको 75 भनेको यो 675 आउला। 675 एमएममा छ। यसको मतलब यो कति भयो त? 0.675 मिटर भयो। यो त लेस देन 1 हो नि त हैन, यो त लेस देन के छ? 1 मिटर छ। यता पनि के छ हाम्रो वाइ को भ्याल्यु, यो पनि त 0.675 नै हो हैन। सो यो पनि के छ? लेस देन 1 मिटर छ। सो अहिलेको लागि चाहिँ हामीले कति युज गर्छौँ? G plus 0.675 plus 0.675 है, यसरी युज गर्ने। अब यो जी को भ्याल्यु कति छ हाम्रो? 3.3 छ। सो 3.3 plus 0.675 plus 0.675। तर यदि यो 1350 नभएर मानौ यो 2400 भइदिएको भए, एकछिनलाई सपोज गरौँ न, यो 1350 नभएर यो 2400 भइदिएको भए र यतातिर चाहिँ मानौ यो 1350 नै छ, अहिले पनि यो कति छ? 1350 नै छ। अब यो केसमा हेर्छौँ भने यो 2400 को आधी कति हुन्छ? 1200। 1200 भनेको 1.2 meter. 1.2 meter is greater than 1 meter। त्यसो भए हामीले यो 1.2 मिटर लिन मिल्दैन। अब हामीले कति लिनु पर्यो? 1 मिटर लिनु पर्यो। सो अबको केस हाम्रो के भइदिन्छ? जी प्लस एक्सको ठाउँमा अब एक्स रहँदैन, एक्सको ठाउँमा अब एक्स रहँदैन, एक्सको ठाउँमा के रहन्छ अब? 1 पोइन्ट सरी यो 1 मात्रै रहन्छ यहाँ। एक्स भनेको त यो 1.2 भयो नि त अब हैन, आधी। सो यो त 1 मिटरभन्दा ठुलो भइदियो। सो 1.2 नलिने, अब कति लिने? 1 मात्रै लिने है। यो दुईटामा जुन सानो छ नि त्यो भ्यालु लिन्छौँ हामीले। एक्स र 1 मिटरमा जुन भ्यालु सानो छ त्यो, अघि चाहिँ 0.675 थियो एक्सको भ्यालु, सो यो सानो थियो त्यही भएर हामीले 0.675 नै लियौँ। तर अहिले के छ? 1 छ र 1.2 छ, मतलब सानो कुन छ? 1 छ, त्यही भएर हामीले कति लियौँ? 1 लियौँ। त्यस पछाडि प्लस यतातिर हेर्छौँ भने 1350 को आधी कति? 0.675 मिटर नै छ। सो यसमा चाहिँ कति आउँछ? 0.675 मिटर नै आउँछ है। यसरी भयो। अर्को केस के भइदिन सक्छ भने मानौ यो 2400 जुन छ यतातिर चाहिँ मानौ यो 2500 छ। यो भनेको अब कति छ? 2500 छ मानौ एकछिनलाई। अब यो यदि 2500 छ भने यसको आधी कति होला? यसको आधी भनेको 1250 हैन, यसको आधी भनेको कति भयो? 1250, मतलब 1.25। यो भनेको ग्रेटर देन 1 मिटर है, 1250 mm is greater than 1 meter भने पछाडि अब फेरि हामीले यो 1250 त लिन मिलेन, हामीले कति लिनु पर्यो? 1 मिटर नै लिनु पर्यो। सो यता पनि 1 मिटर, यता पनि 1 मिटर, यसको मतलब अब एल कति भइदिन्छ? जी प्लस 1 प्लस 1 भइदिन्छ। यो भनेको इफेक्टिभ लेन्थ भयो है। यदि यो आधीको भ्याल्यु चाहिँ यो भ्याल्यु यदि 1 भन्दा कम छ भने यही लिने, होइन यदि यो 1 भन्दा ठुलो भइदियो भने 1 लिने है, यो भ्याल्यु नलिने।
यसरी चाहिँ हामीले इफेक्टिभ लेन्थ निकाल्छौँ। कुन केसमा? जति बेला यो ल्यान्डिङलाई यतातिर साइड साइडबाट चाहिँ सपोर्ट गरिएको छ। यहाँ छ एउटा सपोर्ट, एउटा सपोर्ट यहाँ छ, यसमा पनि एउटा सपोर्ट यो भयो, अर्को सपोर्ट चाहिँ यो भयो है। यसरी इन्डमा सपोर्ट नगरेर यदि यसरी सपोर्ट गरेको छ भने चाहिँ हामीले इफेक्टिभ लेन्थ यसरी निकाल्छौँ। यो कुरा यहाँ लेखिएको छ, यो कुरा हाम्रो कोडमा पनि दिएको छ। कोडमा कहाँ दिएको छ भने क्लज 33.1 मा दिएको छ, त्यहाँ गएर हेर्दा भइहाल्यो। यही कुरा त्यहाँ पनि लेखेको होला है। सो यसरी चाहिँ हामीले इफेक्टिभ स्प्यान निकाल्छौँ। यसमा केही डाउट छ? यो इफेक्टिभ स्प्यानमा केही डाउट छ सेकेन्ड नम्बरको केसको?
No sir.
Okay, then म अगाडि बढेँ है त। अब ल यहाँ हेर, क्वेसन सेम टु सेम छ, क्वेसन चाहिँ केही फरक छैन। जस्ट यसमा फरक के पाइदियो भने सपोर्टेड अन साइड्स भनेको छ इन्स्टेड अफ इन्ड्स। इन्ड्समा नभएर कहाँ साइडमा सपोर्ट गरिएको छ, जसको लागि चाहिँ हामीले इफेक्टिभ लेन्थ निकालिहाल्यौँ होइन। माथिको जस्तै हामीले इफेक्टिभ लेन्थ निकाल्छौँ। र त्यस पछाडि यो 230 mm थिक वाल भनेको छ भने यो हाम्रो 230 mm थिक वाल, यो पनि 230 mm थिक वाल। यसरी यो सबै चाहिँ पहिलेको क्वेसनबाटै हामीले निकालेका छौँ। यदि त्यो हेरेको छैन भने गएर एकचोटि भिडियो हेर्दा हुन्छ, त्यही पनि डाउट लाग्यो भने चाहिँ सोद्धा भइहाल्यो। सो यो कुरा चाहिँ मैले फेरि यो क्वेसनमा लेखिनँ है, यो सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ यो प्रोपोर्सनिङको कुरा चाहिँ मैले लेखिनँ। त्यस पछाडिबाट चाहिँ हामीले स्टार्ट गर्दैछौँ। हाम्रो कहाँबाट स्टार्ट भइरहेछ भने यो इफेक्टिभ स्प्यान अफ फ्लाइटबाट स्टार्ट भइरहेछ। सो अघि हामीले के पढेका थियौँ, एल बराबर के हुन्छ त हाम्रो जी प्लस एक्स प्लस वाई हुन्छ होइन। एक्स भनेको के हो त? यसको आधी, यो आधी छ एक्स, यो आधी छ एक्स, र यतातिर हेर्छौँ भने यो आधी के छ हाम्रो वाई। ओके, अब यो एक्स चाहियो मलाई, एक्स बराबर कति भइदिन्छ हेर त, एक्स बराबर 1350 डिभाइडेड बाई 2 भइदिन्छ। यतातिर पनि वाई बराबर कति भइदिन्छ, 1350 डिभाइडेड बाई 2 हो। अब यो 1350 डिभाइडेड बाई 2 गर्यो भने 675 mm आउँछ। यतातिर पनि कति आउँछ, 675 mm नै आउँछ। र यो दुईटै भ्याल्यु चाहिँ के छ भने 1 मिटरभन्दा सानो छ। यो भ्याल्यु पनि के छ, 1 मिटरभन्दा पनि सानो छ। त्यही भएर हामीले यो 1 मिटर युज गर्दैनौँ। अब हामीले कुन युज गर्छौँ, जुन भ्याल्यु सानो छ त्यो भ्याल्यु युज गर्ने। सो हाम्रो इफेक्टिभ लेन्थ कति भइदिन्छ हेरौँ है। एक्स बराबर वाई बराबर 1350 divided by 2 is equal to 675 mm which is less than 1 meter। त्यसो भए हामीले यही भ्याल्यु युज गर्ने हो। Hence effective span of flight कति भइदिन्छ हेर त, यो आधी भनेको 675 प्लस 3300 र प्लस यो आधी भनेको 675, 675 plus 3300 plus 675 गर्दा 4650 mm आयो। अब त्यस पछाडि मलाई थिकनेस अफ वेस्ट स्ल्याब चाहिएको छ। त्यसको लागि मैले के भनेको थिएँ, L by 20 to L by 25 सम्म लिनलाई है, यो भ्याल्यु हामीले लिन्छौँ। सो अहिले हामीले कति गर्यौँ भने एल बाई 20 गऱ्यौँ। सो एल भनेको 4650 divided by 20 which will be equal to 232.5 mm, यहाँ एमएम छुटेको रहेछ, यति एमएम आयो। यो भनेको डी को भ्याल्यु छ मेरो, डी को भ्याल्यु कति, 232.5 mm। अब यसलाई राउन्ड अफ गरेर मैले 250 बनाइदिन्छु। ओभरअल डेप्थ मेरो कति भइदियो, 250 mm भइदियो। र इफेक्टिभ कभर मैले 25 mm अज्युम गरेँ। त्यसो भए जुन इफेक्टिभ डेप्थ छ त्यो कति भइदिन्छ, 250 माइनस 25 बराबर सरी 225 mm भइदिन्छ है। इफेक्टिभ डेप्थ बराबर कति भइदियो, 225 mm भइदियो। त्यस पछाडि आउँछ हाम्रो लोड्सको क्यालकुलेसन। अब बाँकी सबै त्यही प्रोसेस हो, प्रोसेसमा चाहिँ केही पनि चेन्ज आउँदैन, चेन्ज हुने भनेको यो इफेक्टिभ स्प्यानको लागि मात्र हो है। सो अब चाहिँ हामीले लोड क्यालकुलेसन गर्छौँ। लोड क्यालकुलेसन गर्नलाई हामीले पहिले पनि पढेका छौँ, एउटा स्ल्याब, अर्को वेस्ट स्ल्याब, अर्को ल्यान्डिङ स्ल्याब, यसरी पढेका छौँ। सो लोड चाहिँ ल्यान्डिङ स्ल्याबमा पनि आउँछ र यो वेस्ट स्ल्याबमा पनि आउँछ। ल्यान्डिङ स्ल्याबमा चाहिँ यो स्ल्याबले गर्दा मात्र हो डेड लोड है, लाइभ लोड त छँदैछ, डेड लोड चाहिँ यो स्ल्याबले गर्दा मात्र हो। तर यदि यो वेस्ट स्ल्याबको कुरा गर्छौँ भने यो स्ल्याबको आफ्नो वेटभन्दा बाहेक यसमा त स्टेपहरू पनि छन् नि त यसरी होइन, त्यो स्टेपहरूले पनि त वेट दिइरह होला। सो यो स्टेपको वेट र यो स्ल्याबको वेट, यो दुइटैको वेटले के गर्छ त डेड लोडमा कन्ट्रिब्युट गर्छ। सो वेस्ट स्ल्याबमा पहिला डेड लोडको क्यालकुलेसन हेरौँ।
सो फर्स्टमा हाम्रो के छ भने weight of steps per meter length। यसको लागि चाहिँ फर्मुला हाम्रो के थियो? 12.5 इन्टु are थियो। आर हामीले कति लिएका थियौँ? 150 लिएका थियौँ। योभन्दा अगाडिको क्वेसनमा जुन हामीले सल्भ गर्यौँ, त्यही कुरा हो है। आरको भ्याल्यु कति? 150 एमएम। यसलाई चाहिँ 0.15 मिटर गरिदिएँ मैले है। 150 एमएमलाई चाहिँ मिटरमा गर्दा 0.15। So 12.5 into 0.15 गर्दा कति आयो? 1.875 kilo newton per meter आयो। यो भनेको चाहिँ यो स्टेपहरूको पर मिटर लेन्थमा चाहिँ कति वेट हुँदो रहेछ भनेर। अर्को छ हाम्रो वेट अफ वेस्ट स्ल्याब। अब यो तलको स्ल्याबको वेट, यो तलको स्ल्याबको वेट चाहियो मलाई, त्यो पनि पर मिटर लेन्थमा, मतलब किलो न्युटन पर मिटरमा आउँछ हाम्रो एन्सर। यसको लागि चाहिँ फर्मुला के छ हेर त, 25 into D into root under R square divided by T square plus one, यति छ। अब डी को भ्याल्यु कति लिने? डी को भ्याल्यु हाम्रो कति आएको छ? 250 आएको छ। सो यो भनेको 0.250 meter। So D को ठाउँमा कति राख्छौँ हामीले? 0.250 राख्छौँ। 25को त 25 छँदैछ। अनि रुट अन्डर are, are भनेको 150 एमएम, आर भनेको कति छ? 150 एमएम। यो भनेको 0.15 मिटर है। 0.15को स्क्वायर भयो आर स्क्वायर भनेको। र ट्रेड, ट्रेड भनेको हामीले कति लिएका थियौँ? 300 एमएम लिएका थियौँ। यो भनेको 0.3 मिटर भयो। सो 0.15को स्क्वायर डिभाइडेड बाई 0.3को स्क्वायर एन्ड प्लस वान। यसलाई सल्भ गर्छौँ भने यो कति आउँछ? 6.988 kilo newton per meter आउँछ। सो अब यो दुइटैले गर्दा हामीले निकालिसक्यौँ। यो वेस्ट स्ल्याबले गर्दा पनि आयो र वेस्ट स्ल्याब माथिको यो जुन हाम्रो स्टेप देखिरहेछौँ, त्यसले गर्दा पनि आयो। अब दुइटैको डेड लोडलाई जोडिदिने। So total dead load W1 is equal to 1.875 plus 6.988, दुइटैलाई जोडेर यति आयो 8.863 kilo newton per meter है। यो सबै हामीले पर मिटर लेन्थको लागि निकालिरहेछौँ। त्यस पछाडि अब लाइभ लोडको कुरा आउँछ र लाइभ लोड हामीले के पढेका थियौँ भने ओभर क्राउडेड छ भने, लाइक पब्लिक बिल्डिङहरूमा जुन हुन्छ, ओभर क्राउडेड छ भने लाइभ लोड बराबर कति हुन्छ हाम्रो? 5 kilo newton per square meter हुन्छ भनेर हामीले पढेका थियौँ। यदि ओभर क्राउडेड छैन भने त्यति बेला कति लिने? 3 kilo newton per square meter लिने। अहिले ओभर क्राउडेडको केस हो, त्यही भएर मैले कति लिएँ? Live load is equal to 5 kilo newton per square meter। अब यसमा चाहिँ हामीले के गर्छौँ भने 1 मिटरले मल्टिप्लाई गरिदिन्छौँ, किन मलाई पर मिटर लेन्थको लागि चाहिएको हो। So 5 kilo newton per square meter into 1 meter गर्छौँ भने एउटा मिटरले चाहिँ एउटा मिटर जान्छ, अनि बाँकी कति बच्छ हाम्रो? 5 किलो न्युटन पर मिटर भनेर बच्यो। ल, अब त्यसो भए टोटल लोड भनेको के भइदिन्छ? Total dead load plus live load, मतलब W1 plus W2। यो दुइटैलाई जोडिदियो भने कति आयो हाम्रो? 13.863 आयो। र फ्याक्टर्ड गर्नु पर्यो। अब यो त सर्भिस स्टेटमा छ नि त अहिले, यो त सर्भिस लोड हो, यति त आइरहेछ, तर डिजाइन गर्नलाई त हामीले त्यसलाई फ्याक्टर गर्नु पर्यो। सो 1.5ले मल्टिप्लाई गर्यो भने कति आउँछ? 1.5 into 13.863 गर्दा 20.7945 kilo newton per meter। So यसरी चाहिँ हामीले वेस्ट स्ल्याबको लागि निकाल्यौँ है। अहिले चाहिँ वेस्ट स्ल्याबको लागि निकाल्यौँ। त्यस पछाडि आउँछ ल्यान्डिङको कुरा। अब ल्यान्डिङको लागि चाहिँ लोड कति हुन्छ हेरौँ। डेड लोड, डेड लोड भनेको हामीले के पढेका छौँ? Dead load is equal to gamma RCC into B into D भनेर हामीले पढेका छौँ। र स्ल्याबको केसमा है, जहाँ जहाँ स्ल्याब डिजाइन गर्छौँ त्यहाँ त्यहाँ स्ल्याबको केसमा बी बराबर कति भइदिन्छ? 1 मिटर अथवा 1000 एमएम है। यो दुइटै भनेको सेम कुरा हो। जहाँ जहाँ बी आउँछ त्यहाँ त्यहाँ के गर्छौँ? जहाँ मिटरमा दिनुपर्ने छ भने 1 मिटर दिने, जहाँ एमएममा दिनुपर्ने छ भने त्यहाँ 1000 एमएम दिने। गामा आरसिसी भनेको 25 kilo newton per cubic meter into B। अब यो क्युबिक मिटर, मिटर मिटर त हटाउनु पर्यो नि त मैले। सो यसलाई चाहिँ मैले 1 मिटर राखिदिएँ इन्टु डी, डी भनेको कति छ? 250 छ। सो यसलाई मैले 0.25 मिटर राखिदिएँ। एउटा मिटर, दुईवटा मिटर, दुईवटाले दुईवटा गयो अनि एउटा मिटर बाँकी बच्यो। र यो सबैलाई मल्टिप्लाई गर्छौँ भने कति आइदिन्छ? 6.25 अनि किलो न्युटनको किलो न्युटन अनि पर मिटर। यति चाहिँ आइदियो हाम्रो डेड लोड। र लाइभ लोड भनेको त 5 छँदैछ, त्यसमा पनि 1ले मल्टिप्लाई गर्ने, किन पर लेन्थको लागि चाहिन्छ मलाई, per meter length। So 5 kilo newton per meter भइदियो। त्यस पछाडि अब दुइटैलाई एड गऱ्यो भने टोटल लोड आउँछ। Dead load plus live load गर्दा 11.25 kilo newton per meter आयो।
त्यस पछाडि फ्याक्टरको लागि फेरि के गर्छौँ हामीले? 1.5 ले मल्टिप्लाई गरिदिन्छौँ। मतलब वेस्ट स्ल्याबमा कति आयो? 20.7965 आयो र ल्यान्डिङमा चाहिँ कति आयो? 16.875 आयो। अब लोड डायग्राम बनाउनु पर्यो। लोड डायग्रामको लागि चाहिँ सिम्पली के गर्छौँ हामीले? यहाँको लाइन बनाउँछौँ हैन, यो जुन लाइन हामीलाई देखिरहेछ यो लाइन बनाउँछौँ। कति डिस्टेन्समा? 1350 डिस्टेन्समा यतातिर ल्यान्डिङ छ हाम्रो। त्यस पछाडि फेरि यहाँ के छ? गोइङ छ। त्यस पछाडि फेरि यहाँ ल्यान्डिङ छ। त्यही अनुसारको चाहिँ हामीले युडिएल प्रोभाइड गर्नु पर्यो। अब युडिएल प्रोभाइड गर्दा चाहिँ यहाँ हेर, ल्यान्डिङको लागि कति आएको छ? 16.875, मतलब 16.875, 16.875 दुईटै ल्यान्डिङमा गयो। त्यस पछाडि चाहिँ वेस्ट स्ल्याबमा कति आएको छ? 20.7945, 20.7945। यो सानो छ त्यही भएर मैले हाइट कम राखिदिएँ, यो ठुलो छ त्यही भएर यसको हाइट मैले बढाएर राखिदिएँ। र कति डिस्टेन्ससम्म गर्ने त? 675 mm सम्म गर्छौँ हामीले। किन? इफेक्टिभ लेन्थ भनेको त त्यो आधीसम्म मात्रै हो नि त हैन। इफेक्टिभ लेन्थ भनेको के पढेका थियौँ हामीले? यो यदि स्टेयर छ बिचमा भने यो आधीसम्म मात्रै जाने, यता पनि आधीसम्म मात्रै जाने। सो आधी भनेको कति आएको थियो हाम्रो? 675 mm आएको थियो। र बिचको त पुरा छँदैछ 3300 mm। त्यस पछाडि यता पनि आधीसम्म जाने अनि कति आउँछ? 675 mm। बाँकी लोडहरूको भ्यालु यहाँ छँदैछ, ल्यान्डिङ र ल्यान्डिङ, यो दुइटै ल्यान्डिङमा चाहिँ 16.875 र बिचको जुन गोइङ छ त्यसमा 20.7945। यसरी चाहिँ हामीले निकालेका थियौँ। अब यो लोड आइसके पछाडि हामीलाई अब डिजाइन मोमेन्ट चाहिन्छ। डिजाइन मोमेन्टको लागि फेरि अब त्यही एप्लाइड मेकानिक्सवाला कन्सेप्ट लाउने है। र मोमेन्ट जहिले पनि युडिएल छ भने यसरी थ्रु आउट the length छ भने चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम जहिले पनि आफ्नो मिड पोइन्टमा हुन्छ, मिड स्प्यानमा। सो हामीले के गर्छौँ भने यो पोइन्टको मोमेन्ट निकाल्नु पर्यो है। यो पोइन्टको हामीले मोमेन्ट निकाल्नु पर्यो। यसलाई चाहिँ मैले यसरी तानिदिएँ। यो राइटतिरको पोर्सन हेर्दै नहेर्ने कि त लेफ्टतिरको पोर्सन हेर्दै नहेर्ने, जुन साइडलेबाट पनि गर्दा हुन्छ। हाम्रो बानी के छ, हामी लेफ्टतिरबाट जान्छौँ नि त। सो हामीले लेफ्टबाट नै गरौँ। यो बिचको भ्यालुसम्म चाहिँ मोमेन्ट फाइन्ड गर्नु पर्यो है। यो पोइन्टमा के गर्नुपर्छ हामीले, यहाँ चाहिँ हामीले मोमेन्ट फाइन्ड गर्नु पर्यो। सो लेफ्टबाट नै जान्छौँ हामी। त्यसको लागि चाहिँ सबभन्दा पहिले त यो आरए र आरबी फाइन्ड गर्नु पर्यो। अब यहाँ हेर्छौँ भने यो पुरै एबीमा, यो एदेखि बीसम्ममा हुन त सबै युडिएल नै छ। युडिएल छ भने चाहिँ यो युडिएलको पोइन्ट लोड पहिला निकाल्ने सबै युडिएलको। जस्तै यसको लागि पोइन्ट लोड यहाँ कतै एक्ट गरिरहेछ होला, and this will be equal to 16.875 into यो डिस्टेन्स कति छ 0.675। यो भनेको यसको पोइन्ट लोड भयो। त्यसरी नै यसको पनि कुनै न कुनै पोइन्ट लोड होला हैन। यो जुन ठुलोवाला हामीले देखिरहेछौँ यसको पनि पोइन्ट लोड होला। अब हामीले यदि यो ठ्याक्कै मिड स्प्यानमा गर्दैछौँ भने मिड स्प्यान भन्दा यतातिर त हेर्दै नहेर्ने, लेफ्टतिर मात्रै हेर्ने। मतलब यो जुन लोड मैले देखिरहेको छु यहाँ युडिएल, यो भनेको त अब आधीमा मात्रै भयो। सो यसको पोइन्ट लोड चाहिँ ठ्याक्कै यसको आधीमा एक्ट गरिरह होला कतै, र यसको भ्याल्यु कति हुन्छ भने 20.7945 इन्टु अब यसको डिस्टेन्स भनेको यो टोटल भनेको 3300 छ र यसको डिस्टेन्स भनेको कति भइदिन्छ भने 3.3 डिभाइडेड बाई 2 भइदिन्छ है। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब मलाई के चाहिएको हो भने चाहिँ आरए र आरबी चाहिएको छ। यसको लागि के गर्छु भने यो टोटल हामीले निकाल्छौँ है, यो टोटल हामीले निकाल्छौँ र त्यसको आधी गरिदिन्छौँ, मतलब 2 ले डिभाइड गरिदिने। सो यो टोटल यदि निकाल्नु पर्यो भने यो 3.3 डिभाइडेड बाई 2 नलिने, यो कति लिने? 3.3 नै लिने। किन? अब त यो टोटल छ नि त, र यस्तो यस्तो ल्यान्डिङ कतिवटा छ हामीसँग? दुईटा छ। सो यसमा चाहिँ 2 ले मल्टिप्लाई गरिदिन्छौँ हामीले। ओके, सो आरए बराबर आरबी दुईटै बराबर छ, किन सिमेट्रिक फिगर छ हाम्रो। सो यसमा चाहिँ 2 इन्टु 16.875 यो भनेको हाम्रो ल्यान्डिङ स्ल्याबको लागि भयो, इन्टु 0.675। अब 0.675 हामीले आधी मात्रै लियौँ, किन यो टोटल नै 0.675 हो हुन त हैन। सो यसको आधी मात्रै लिइरहेछौँ हामीले है। ल त्यस पछाडि चाहिँ हामीले के गरौँ भने यो भयो एउटा यसको लागि र यसको लागि, त्यही भएर हामीले यहाँ 2 ले मल्टिप्लाई गरिदिएका छौँ, 2 इन्टु 16.875 इन्टु 0.675। अब फेरि प्लस यो बिचमा पनि त छ, बिचमा त एउटा हो। सो यसको लागि चाहिँ 20.7945 इन्टु 3.3 यो गरेँ र यसको पनि आधी।
है, यसको पनि आधी। सो यो दुइटैलाई जोडेर, सरी, खासमा त तिनटालाई जोडिरहेको छौँ, यो दुईटा यो र एउटा यो, यो सबैलाई जोडेर डिभाइड बाई 2 गरिदिने र त्यही डिभाइड बाई 2 गर्दा जे भ्याल्यु आउँछ त्यही हाम्रो आरए भयो र हाम्रो आरबी भयो। अब मलाई मोमेन्ट निकाल्नु पर्यो। आरए को भ्याल्यु आइसकेको छ 45.7 किलो न्युटन, यता पनि आरबी को भ्याल्यु आइसकेको छ 45.7 किलो न्युटन। अब यो ठ्याक्कै बिचमा मैले बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो जहाँ कि म्याक्सिमम हुन्छ। अब यो सबै लोडहरूले गर्दा कति कति आउँछ त्यो हामीलाई थाहा हुनु पर्यो। जस्तै यो आरएले यसलाई क्लकवाइज डाइरेक्सनमा घुमाउन खोज्छ है। डिस्ट्यान्स कति लिन्छ? डिस्ट्यान्स लिने भनेको यहाँदेखि यहाँसम्म र त्यस पछाडि यो आधी भयो। सो एकचोटि चाहिँ मैले यहीँ गरिदिएँ है। यो भनेको आरए इन्टु डिस्ट्यान्स कति भयो त यहाँदेखि यहाँसम्म, यो भनेको कति 0.675, त्यस पछाडि प्लस यो 3.3 को आधी, 3.3 को आधी भनेको डिभाइडेड बाई 2। यो भयो यसले गर्दा, आरएले गर्दा यसले चाहिँ पोजिटिभ मोमेन्ट दियो, मतलब क्लकवाइज दियो। त्यसरी नै अब यो जुन 16.875 देखिरहेको छौँ, यसको यो जुन पोइन्ट लोड छ यहाँ, यो पोइन्ट लोडले दिने मोमेन्ट है, सबभन्दा पहिले त यसले कुन डाइरेक्सनमा दिन्छ? एन्टी क्लकवाइजमा दिन्छ। सो मैले यहाँ माइनस लेखिदिएँ। कति छ? 16.875 इन्टु 0.675, यो भनेको चाहिँ यसको पोइन्ट लोड भयो। त्यस पछाडि डिस्ट्यान्स कति लिने? डिस्ट्यान्स भनेको अब यहाँदेखि लिने हो, यहाँदेखि यहाँसम्मको डिस्ट्यान्स लिने हामीले है। सो यहाँदेखि यहाँसम्म चाहिँ यसको आधी भयो, यो 675 mm को आधी भयो। त्यस पछाडि यहाँदेखि यहाँसम्म भनेको यो 3300 को आधी भयो। मतलब डिस्ट्यान्स हामीले कति लिनु पर्यो? 0.675 plus 3.3 divided by 2, यो दुइटैको आधी लिइदिएँ मैले। त्यस पछाडि फेरि अब यहाँ जुन देखिरहेको छौँ यो पोर्सनमा युडिएल छ, यसले पनि दिन्छ मोमेन्ट, तर यसले पनि कुन डाइरेक्सनमा दिन्छ? एन्टी क्लकवाइजमा। सो यो पनि माइनस जान्छ। कति? 20.7945 इन्टु यसको पोइन्ट लोड, यसको पोइन्ट लोड भनेको यहाँ बिचमा होला। अब यतातिरको यो पोर्सन चाहिँ हामीले कन्सिडर गर्दैनौँ, हामीले यतिसम्म मात्रै गरिरहेछौँ। मतलब यो लेन्थ कति हुन्छ त? यो लेन्थ भनेको 3.3 डिभाइडेड बाई 2, यो भनेको चाहिँ पोइन्ट लोड आयो होइन यति डिस्टेन्समा। त्यस पछाडि त अब यो डिस्टेन्स पनि चाहिन्छ, यो डिस्टेन्स चाहिन्छ मलाई। यदि यो टोटल आधी छ भने यो डिस्टेन्स कति होला त? 4 गुणा कम होला, मतलब 3.3 डिभाइडेड बाई 4। यति गर्यो भने चाहिँ मोमेन्ट निस्किन्छ। यही कुरा मैले यहाँ तल गरेको छु। 45.7 into 0.675 plus 3.3 by 2, त्यसरी minus 16.875 into 0.675 into 0.675 plus 3.3 divided by 2, त्यसरी फेरि माइनस अनि 20.7945 into 3.3 by 2 into 3.3 by 4 is equal to 176.7488 kilo newton meter। ल यति, सरी, यो 176 होइन, यहाँ चाहिँ मिस्टेक भएको छ। यो भनेको कति आउँछ हाम्रो? 55.307 आउँछ है। यो यति आउँछ, 55.307 kilo newton meter आयो। अब त्यस पछाडि हामीले के गर्छौँ भने त्यस पछाडि हामीले एमयु लिमिटिङ निकाल्छौँ र दुइटैलाई कम्पेयर गर्ने, सिङ्गली गर्ने कि डब्ली डिजाइन गर्ने भनेर। सो अब maximum bending moment allowed for a singly reinforced section एनएक्सजीबाट हामीलाई यो फर्मुला छ। यो फर्मुलामा सबै भ्याल्यु पुट गर्छौँ। 0.36, एफसिके भनेको 20, एक्सयु म्याक्स बाई डी कतिको लागि त? एफई 415 दिएको छ। एफई 415को लागि एक्सयु म्याक्स बाई डीको भ्याल्यु कति हुन्छ? 0.48 हुन्छ। Into 1 minus 0.42 into फेरि एक्सयु म्याक्स बाई डी भनेको 0.48, बीको ठाउँमा चाहिँ 1000 राख्ने, डीको ठाउँमा कति आएको थियो हाम्रो? 225 आएको थियो। सो 225को स्क्वायर राख्ने। अब सबै भ्यालु यहाँ पुट गर्छौँ र क्यालकुलेट गर्दा कति आयो? 139688064 newton mm आयो। र यसैलाई किलो न्युटन मिटरमा लिएर जान डिभाइड बाई 10को पावर 6 गर्छौँ भने कति? 139.688 kilo newton meter आयो। यति आउँछ। अब यहाँबाट चाहिँ मलाई के थाहा हुन्छ भने एमयु भनेको 55 छ, एमयु लिमिटिङ भनेको 139 छ, मतलब MU is less than MU limiting। यति कुरा चाहिँ मलाई थाहा भयो। यो छ भने हामीले सिङ्गली डिजाइन गर्दा भयो है। यो चाहिँ सिङ्गली डिजाइन गर्दा भयो। यदि यो सिङ्गलीले नपुगेको भए चाहिँ हामीले के गर्थ्यौँ? डेप्थलाई हल्का बढाइदिन्थ्यौँ। यदि डब्लु आइदिएको भए चाहिँ हामीले के गर्थ्यौँ? डेप्थ हल्का बढाइदिन्थ्यौँ है।
अब यस पछाडि चाहिँ हामीले के गर्छौँ? एरिया अफ रेन्फोर्समेन्ट निकाल्ने र सिङ्गली आइसकेको छ भने एरिया अफ रेन्फोर्समेन्टको लागि हामीले यो फर्मुला युज गर्न मिल्छ। यसमा सबै कुरा हामीलाई थाहा नै छ। एमयु हामीलाई थाहा छ, हामीलाई एफवाई थाहा छ, हामीलाई यो डी पनि थाहा छ, एफवाई थाहा छ, एफसिके थाहा छ, बी र डी थाहा छ। थाहा नभएको चाहिँ यो एएसटी र यो एएसटी मात्र हो। सो इक्वेसन फर्म गर्ने अनि सल्भ गरिहाल्ने। सो यहाँबाट एएसटीको भ्याल्यु पनि आयो। यो एएसटी भनेको 729, यो त अलिक कम नै छ। त्यही भएर हामीले के गर्छौँ भने 12 एमएमको डायमिटर भएको रड युज गर्छौँ र त्यस पछाडि अब स्पेसिङ निकाल्ने। यो आयो एएसटी र स्पेसिङको फर्मुला के छ हामीसँग? A phi divided by AST into 1000। यो छ स्पेसिङको फर्मुला। ए फाइ भनेको area of one bar. Area of one bar निकाल्ने तरिका पाई इन्टु फाइभको स्क्वायर डिभाइडेड बाई 4 गऱ्यो भने 113.097 आउँछ। र त्यस पछाडि चाहिँ स्पेसिङ निकाल्ने, S is equal to A phi by AST into 1000। A phi भनेको कति छ? 113.097। AST भनेको कति आएको छ? 726.956, 729.956 into 1000 गऱ्यो भने 154.937 आउँछ। अब यसैलाई चाहिँ हामीले के गर्छौँ त? राउन्ड अप गरेर 150 गरिदिन्छौँ है। स्पेसिङ केसमा भ्याल्यु बढाउनु हुँदैन, स्पेसिङ केसमा चाहिँ घटाउने हो, राउन्ड अप गर्नलाई, बढाउनु चाहिँ हुँदैन, किन यति त रिक्वायर्ड नै छ, त्यही भएर। त्यस पछाडि हामीले के गर्यौँ? Provide 12 mm diameter bars. यो 12 एमएमको डायमिटरको बार चाहिँ हामीले प्रोभाइड गऱ्यौँ। स्पेसिङ कति त? 150 mm center to center। यसरी चाहिँ मेन स्टिल डिजाइन भयो। त्यसरी नै अब calculation of distribution steel। Distribution स्टिलको लागि मैले के भनेको थिएँ? यदि हामीले एफई 250 युज गर्दैछौँ भने हामीले 0.15% steel use गर्नै पर्छ मिनिमम। अर्को, यदि मैले एफई 415 अर एफई 500 युज गर्दैछु भने यसको लागि चाहिँ 0.12% of gross area, मतलब 0.12% of B into D। यो भनेको कति हुन्छ? 0.12 divided by 100, B भनेको 1000 अनि डी भनेको 250। सो यसलाई सल्भ गर्छौँ भने 300 आउँछ। 300 भनेको पनि धेरै कम भयो, त्यही भएर मैले 8 एमएमको बार मात्रै प्रोभाइड गरेँ। अब फेरि एफआई निकालिहाल्यौँ हामीले। त्यस पछाडि अब स्पेसिङ निकाल्ने, A phi by AST into 1000, जे आउँछ त्यो एमएममा आउँछ। सो कति आएको छ त? 167.55 आएको छ। यसलाई चाहिँ राउन्ड अप गरेर मैले 160 बनाइदिएँ। मैले 150 राख्दा पनि हुन्थ्यो है। सो 8 एमएम डाया बार्स मैले कतिमा प्रोभाइड गर्नु पऱ्यो? 160 mm center to center provide गर्नु पऱ्यो। सो यति गर्दा चाहिँ यो नुमेरिकल सकिन्छ। यो नुमेरिकलमा त्यस्तो केही छ नबुझेको अथवा डाउट भएको?
छैन सर।
ल, यस्तो खाले नुमेरिकल आयो भने हामीले गर्न सकिहाल्छौँ। जस्ट हामीलाई स्टेपहरू याद हुनु पर्यो र त्यो निकाल्ने तरिकाहरू चाहिँ थाहा हुनुपर्छ हामीलाई। लोड निकाल्न सकिहाल्छौँ, इफेक्टिभ स्प्यान निकाल्न सकिहाल्छौँ र यो दुइटा सकियो भने त सबै सकिहालिन्छ यसको।
सर, स्टेपहरू के कोडमा हुन्न?
स्टेपहरू चाहिँ कोडमा हालिँदैन। स्टेप चाहिँ हामीले आफैले याद राख्नु पर्यो र त्यो चाहिँ प्र्याक्टिस नगरिकन फेरि याद हुँदैन है स्टेपहरू। कुनै पनि टाइपको नुमेरिकल गर्दैछौ भने कमसेकम तिनवटा नुमेरिकल प्र्याक्टिस गर्ने, कमसेकम तिनवटा। एउटा चाहिँ हेरेर गर्ने हो है, स्टेपहरू हेर्दै, जस्तै कपीमा लेखेको छ स्टेप हेर्दै गर्ने हो एउटा। अर्को चाहिँ नहेरिकन गर्ने, तर बिर्सियो भने चाहिँ फेरि गएर पल्टाएर एकचोटि हेर्ने र त्यस पछाडि फेरि नहेरिकन गर्ने। र थर्ड नुमेरिकल चाहिँ सकेसम्म केही पनि नहेरेर, कोड चाहिँ हेर्ने तर अरू केही पनि नहेरेर चाहिँ सल्भ गर्ने। सो कमसेकम चाहिँ तिनवटा नुमेरिकल सल्भ गरेकै हुनुपर्छ, अनि मात्रै स्टेप याद हुन्छ, होइन भने त गाह्रो छ। र तिमीहरूको अगाडि कोड सोड सबै हुन्छ, फर्मुला सबै हुन्छ। मेन प्रब्लम हुने भनेको हामीले स्टेपै बिर्सिहाल्छौँ। आरसिसीमा त्यही हो प्रब्लम, किनभने धेरैवटा छ नि त नुमेरिकल, अब कतिको स्टेप याद राख्नु। प्र्याक्टिस गरेको छ भने ठिक, होइन भने चाहिँ केही केही कुरा चाहिँ हामीले सम्झेर राख्नु पर्यो। ठ्याक्कै त्यही स्टेप नै गर्नुपर्छ भन्ने पनि हुँदैन है। जस्तै मैले तिमीहरूलाई लेखाइदिएँ मानौ कि सुरुमा यो गर, त्यस पछाडि यो गर, त्यस पछाडि यो गर, ठ्याक्कै त्यही सिक्वेन्समा नजाँदा नि भयो। हामीले त्यही सिक्वेन्समा कति बेला जान्छौँ, मानौ तिमीले यो निकाल्नु पर्नेछ, तर यो निकाल्नलाई यो तिमीलाई चाहिन्छ चाहिन्छ, र यो निकाल्नलाई फेरि यो पनि चाहिन्छ। त्यसो भए त तिमीले के गर्नु पर्यो, फर्स्टमा यो निकाल्नु पर्यो, त्यस पछाडि यो निकाल्नु पर्यो, त्यस पछाडि चाहिँ यो निकाल्नु पर्यो है। तर होइन, अब यो सबै इन्डिपेन्डेन्ट छ भने, यो सबै एक अर्कामाथि डिपेन्ड छैन भने मैले सुरुमा यो गर्दा पनि हुन्छ, त्यस पछाडि यो गर्दा पनि हुन्छ, त्यस पछाडि यो गर्दा पनि हुन्छ होइन, जसरी गर्दा नि भयो। सो जस्ट हामीलाई थाहा हुनु पर्यो कि हामीले के के गर्नुपर्ने छ र कसरी गर्नुपर्ने छ, त्यो कुरा चाहिँ थाहा हुनुपर्छ। फर्मुला त कोडमा छँदैछ नि। सो भोलि चाहिँ मैले के गर्छु भने ओपन वेलको एउटा राम्रो क्वेसन खोजेर, एउटा दुईवटा अब कतिवटा पाउँछु मैले, त्यो क्वेसन खोजेर अनि भोलि चाहिँ हामीले यसलाई सकाइदिन्छौँ। र भोलि नै तिमीहरूलाई मैले सकेसम्म भोलि अथवा पर्सि दिउँसोतिर युनिट 4 को पनि लगभग सकि नै सकेको छ नोट बनाएर त्यो म पठाइदिन्छु र त्यस पछाडि चाहिँ हामीले युनिट 4 स्टार्ट गरिहाल्छौँ पर्सिदेखि है। आजको लागि हामीले यति नै राखौँ। र अर्को कुरा चाहिँ मैले के भन्नुपर्ने थियो भने अब।